Welcome back to my YouTube channel plus new day new vlog साथमा आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आयो सबजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। म चाहिँ बल्ल भिडियो स्टार्ट गर्दैछु। हामी कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले देखिसक्नु भयो होला। हामी चाहिँ जाँदैछौँ भाइरल रोड। अनि अहिले चाहिँ हामी दमौली जाँदैछौँ पहिला चाहिँ, किनभने हाम्रो दमौलीमा यहाँ सामान पठाउनु थियो कि बाबुलाई, त्यही भएर सामान छोडेर अनि सासू र बुहारी चाहिँ उतैबाट जान्छौँ। अनि सबैजना आउनुहुन्छ अहिले, हेर्दै जानु होला के कस्तो हुन्छ। म चाहिँ एकछिन पछि नै भेट्नेछु साथीहरू। हामी भगाभाग भइरहेछौँ बिहानबाट अरे। दमौली बजार योभन्दा अगाडि पनि छैन र पसल?
ए पसलै पसल।
हिँड्नु हिँड्नु अलि उतै किनौँला।
बनाएको
अहिले चाहिँ यहाँ दमौली कहाँ किन
कहाँ किन्ने
कताबाट जान्छ अरे भाइरल रोड?
तेल हालेर यो पहिला म ध्यान दिन थालेँ।
ए हजुरलाई चाहिँ तेल हाल्नेतिर, मलाई फेरि चिसोतिर ध्यान दिइरह।
गाडीको सबै त्यही हो क्या।
हामी चाहिँ तेल हाल्न तर्फ लाग्दैछौँ।
यो चाहिँ हाम्रो सुगम पम्प है। तपाईँहरूको पनि गाडीमा तेल सिद्धिएछ भने
आउनु होला भनेर सम्झ्यो होला।
यहाँ लिएर आउनु होला। जहाँसुकै भयो नि नेपाल दमौली, पोखरा, काठमाडौँ। काठमाडौँबाट त नआउनु, तेल डबल खर्च हुन्छ।
ल म मारेँ, हामी यहाँ तेल हाल्छौँ साथीहरू।
त्यो नानीसँग स्कुटी सिकेर बस।
थैट भाइरल रोड अब यस्तो घामले पोलेर पो माथि कुनातिर होला बाबा।
तिमी किन कुनातिर जान्छौ त नि एक्लै?
सो साथीहरू अहिले चाहिँ म यहाँ भाइरल रोडमा आइसकेको छु। अनि बाबाले चाहिँ मलाई छोडेर लिन जानुभएको। आज शनिबार बाबाको छुट्टी, अनि त्यही भएर अनि यसो बाहिर जाउँ भनेर मलाई चाहिँ थाहा नै थिएन कि आउने भनेर। अघि अचानक अनि छ्यामा माई झर्ने आउनुभएको थियो, अनि जाऊँ भनेर आएको। अनि एकदम रुगा लागिरहेको छ, मेरो स्वर पनि भिन्दै सुनिराख्नु भएको छ होला। अनि यहाँ चाहिँ म कुरिरहेको छु, दमौली पुगेर नि सामान दिएर म यहाँ बसिरहेको छु। साथीहरू यस्तो गर्मी छ कि घामले पोलिरहेको छ, त्यही भएर म यहाँ छारी खोजेर यहाँ बसिरहेको छु सुनसान ठाउँमा, एक्लै छु म। अब भिडियो बनाउनु टिकटक बनाउने भन्नुभएको थियो, त्यही भएर आएको कि साथीहरू। अनि मैले चाहिँ जमानाको कुर्ता लगाएको छु। यो चाहिँ मेरो ठुलो दिदीले गिफ्ट गरिदिनु भएको थियो कि त्यो बेला, 2-3 वर्ष अगाडिको हो कि यो कपडा। अनि यसो भिडियो बनाइदिउँ कि भनेर लगाएको, अलिअलि टाइट भएको रहेछ, त्यही हो। र शीतल भए हावा चल्या। मेरो स्वर त भिन्दै सुन्नु भएको छ होला जङ्गलमा।
ढेडै ओहो ढेडै
बेबी त आएन रे।
मलाई उचाल्न झर छिटो टेकेर झर ल।
धर
ल अहिले चाहिँ हामी सबैजना आइसकेको छौँ, अनि पालो पालो ओसारेर।
जाम दाउरे।
अब अर्को नि किन पर्ने भयो सानो गाडी, अटो किन पर्ने बेला
म
अनि अब यस्तो घामले पोलिरहेको छ, तै पनि
भएछ।
ल तिमीहरू पहिला बनाउनु त।
हामी चाहिँ के जाँगर यस्तो घाममा नि कसले बनाउँछ क्या एकछिन
अहिले यस्तो घाममा नि
टेम्पो किन कि ड्याडी?
कुन्नी
ऊ यहाँ शीतलमा नानी, यहाँ
ऊ यहाँ
है बाबा
ऊ यहाँ चाहिँ
बनायो नि हुन्छ क्या, ऊ यहाँनिर
को नाच्छ त्यो त जङ्गलमा?
यही
गाइजहरू यहाँ पुरा टिकटक बनाइरह यस्तो गर्मीमा पनि।
ल म यसरी नाच्छु है त, यसरी।
फेरि नाच्नु त ल।
माथि डाँडैमा पानी पर्दै आएको छ,
पुतलीहरू छ पछाडि।
त्यही गीत भएन।
झल्को उही पुरानो याद आएको।
ए साथीहरू गीत सुन्नुभयो, गीत सुन्नुभयो, खतरा गाउनु भयो यहाँ।
ड्याडी त्यो ढाडा निलो के को?
सो साथीहरू, हामी एकदम गर्मी भएको अवस्था, यस्तो गर्मी भएको अवस्थामा पनि हामी चाहिँ घुम्न चाहिँ यो रहरले आएको, एकदमै रहर भएर आएको।
को कसको रहरहरू देखाइदिनु न।
यहाँको
रहरको खहरै।
बिचराहरू माइजू छुट्टीमा हुनुहुन्छ अनि यो दुईजना है यहाँ मेन। अनि हामी नि भन्नुपर्छ है, फेरि उहाँहरूलाई मात्र भन्नुहुन्न।
भिलेन हो क्या हामी?
म त होइन, म त रहरले
होइन भाइ, यिनीहरू
अनि बाबाको एक्टिङ हेर्न सक्नुहुन्छ।
होइन, म चाहिँ कर लाग्यो।
ल छिटो नि बाबा, यहाँ हामी चाहिँ एउटा एक्टिङ, खोइ बाबा मम्मी लिन जानु।
के कस्तो खालको एक्टिङ,
बाबा यता आउनु न, सबैले हेरे कि फेरि
कस्तो खालको एक्टिङ म होइन के, कस्तो खालको एक्टिङ गर्ने हो र? रक्सी खाएर
भएकै गर्नु न।
तपाईँहरू यहाँ किन बस्नुभएको घरि? ल यताबाट रे होइन क्या, यताबाट आउने क्या नानी, यताबाट आउने क्या।
एकछिन, यता चाहिँ दर्शकहरू हुनुहुन्छ। कहाँ भन्छन् भएको?
भिडियोमा आउँछ बिस्तारै।
तिमीहरू यहाँ किन बसेको? गाउँसँग बारीतिर आएर बस्यो भने, घारीतिर आएर बस्यो भने, त्यत्रो बारी छोडेर घारीतिर आएर बस्यो मान्छे आउने जाने गर्नु पर्दैन।
के अरे
त्यसै मोटरसाइकल
ओए ओए बाउजू
नानी यता
के हो क्या? ल
फोहोर गर्ने
सक्यो के, सक्यो के, फेरि आयो ल भयो
सक्यो अहिले छिटो।
रिप्लाई दिनु भनेको तपाईँले।
के रिप्लाई दिने? ल ल माइजू दिनु रिप्लाई छिटो।
रिप्लाई दिनै आउँदैन टे।
रिप्लाई
आउँदैन टे।
सोती खाने अब सोती नै आएन। घरबाट आउँदा त सबै ब्युटिफुल ब्युटिफुल देखेको थियो त, अहिले त पसिना आएर सबै हडापुल भएछ, जम्मै सनस्क्रिनहरू जम्मै बगाएछ कि, सबै डिस्प्ले गएको जस्तो भएछ मान्छे नि।
कुन्नी खोलै खोला बगाइछ।
छैन, मैले त लाइनँ भाइ,
फुलै रहेनछ अब यही त कोसार।
म त कालो हुने भएँ अब।
अब चाहिँ हामी यहाँ जान्छौँ।
सकियो सकियो। यसरी बनाउँछु अहिले मैले।
स्टार्ट बन्द भयो।
स्टार्ट बन्द भयो। यसरी राम्रो यसरी
अब यहाँ चाहिँ हामी केही पनि ल्याएको थिएन, भात खाएर आएको साथीहरू। हामी कुरुमुरे र चिजवाल अनि चिसो मात्रै हो ल्याएको।
खाना त
अब चाहिँ हामी त्यो खान्छौँ अनि घरतिर
भात पनि बोकेर आउनु पर्ने।
हामी चिसो खान्छौँ अनि हामी चिसो खान्छौँ अनि हामी गर्मी खाइरहेछौँ है।
लाग्छौँ। यो मेरो बाइक हो। अब म यहाँ अहिले यसरी बसेर एउटा टिकटक बनाउनु पर्छ।
यहाँ मगाउँछु चटपट।
त्यसो भन न, हामी चिसो खान्छौँ अनि हामी गर्मी त खाइरहेछौँ है। अब हामी चिसो खान्छौँ अनि पसिना नि हामी चुहाइरहेछौँ, जति खाछौँ त्यति नै फालिरहेछौँ है।
यस सर।
अब त्यही भएर चाहिँ अब फेरि खानुपर्छ, फेरि पसिना निकालेको छ, खाएको छ, पसिना निकालेको छ, रमाइलो भएको छ। माथि डाँडैमा हावा चल्यो सेरे, पानी पर्यो आयो फिलिली,
पानी पर्न लागेको छ हो,
कसरी माथि डाँडैमा पानी पर्यो होइन र?
ए फिलिले फिली।
पानी पर्यो, पानी पर्यो र।
पानी पर्न लागेको छ। खै दिनु न कोक। ल मोबाइल आफ। साथीहरू पानी पर्यो।
हामीलाई अलि
स्थिति पनि छैन गाइजहरू, यस्तो गर्मी भएको छ कि कति मजा भएको छ, पचहत्तर रुजिसक्यो।
आँखै खोल्न सकेन फेरि। एक्लै बसौँ क्या, एक्लै सकेन त,
यस्तो भइसक्यो
आँखा खोल्न सकेन। यस्तो गएको भयो भने के?
यस्तो पानी।
अन्त मामाले पठाइदिनु भनेको थिएँ त।
साथीहरू यस्तो भिजिसक्यो पचहत्तर।
बाजेले फोन गर्नु फेरि मामालाई उता पठाइदिनु ल। कता? उता उता फोन गर त। माइजूलाई मैले पठाइदिनु है भनेको थिएँ। ल ल गाइजहरू के हो यसो?
गाइजहरू आधातिर पानी परे, आधातिर पानी परे छैन। हाम्रो बिजोग हेर्न सक्नुहुनेछ। दिउँसो बिहान चाहिँ घामले मर्न मान्छे टिप्ला जस्तो भयो, अहिले चाहिँ पचहत्तर रुजिसक्यो।
मेकअप गयो साथीहरू, सनस्क्रिन नि गयो।
तर कस्तो मजा भयो भिज्नलाई चाहिँ। ए भगवान्, भिडियो बनाउँदा बनाउँदा भाग्दै आएको है हामी चाहिँ।
होइन पानी परेन।
तर यतातिर त्यस्तो परेको छैन क्या, उता हो कि पानी परेको।
मामाले कसरी ल्याउने यस्तो बाटो?
ए यो बाइकमा जानेहरू पनि अहिले त हिँड्नै पर्यो।
माइजू झन् कसरी आउने त्यस्तो बाटो मामाले?
कस्तो महसुस भयो आज?
एकदम खतरा महसुस, गडङ गुडुङ नगरिकन सर आइज।
गुड, यस्तो मजा भयो साथीहरू।
आजको सटरडे चाहिँ डह्रो मानियो भनौँ न।
पानी आयो अनि पुरा उतातिर फेरि घाम लागिरहेको छ कि।
यस्तो
आमा कति राम्रो बादल।
बादल वर्ष बिजुली, यो बादल
मलाई चाहियो त्यो बादल भन न,
ल अब चाहिँ हामी फेरि यहाँ डबल डबल जानुपर्छ।
तेरो झुटो
नानी
जुटो एकछिन गाइजहरू, हामी चाहिँ यहाँ डबल त्रिपल भएर जाँदैछौँ।
सुरु पनि च्यात्ने।
पचहत्तर रुजिसक्यौँ अनि यस्तो रमाइलो पनि भइरहेछ। या बाबा बचाऊ भन्ने नि एकदम मजा भइरहेछ साथीहरू।
गरौँ न
सिर्र हावा अनि बल्ल घाम चल्यो। ए घाम लाग्यो बल्ल, मजा भयो, मजा मजा आयो। मलाई भिज्न मन लाग्थ्यो, ठ्याक्कै भिज्न पाइयो।
भित्र कस्तो नराम्रो भिज्यो।
वाउ, यो बादल हो कि बनाउने त।
उ यहाँबाट बनाउँछ।
अब यहाँबाट
हेर्नु त हाम्रो घरतिर
यतै रोक्नु अनि लिन जानु गाइजहरू गाइजहरू।
ल हामी चाहिँ आइपुग्यौँ। बाबा बाबा बाबा, हामी यहीँ झर्छौँ, हामी यहीँ झर्छौँ।
वा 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 वा।
रोकिदिनुहोस्।
रोकिनु नि पऱ्यो नि मोटरसाइकल।
जाने बेला अलिकति राम्री भएर गएको थिएँ, भुट्ने जस्तो भइसक्यो यहाँ, रिस उठ्ने। यो हेर्नु कति राम्रो देखेको।
कपडा राम्रै भएको भए त बनाउँछु भिडियो। कपडाको हालत देखाइदिनु यहाँ।
बत्ती हेर नि कस्तो राम्रो देखेको यो। सो साथीहरू हामी चाहिँ घर आइसक्यौँ। एकदम पानी परिरहेको थियो नि त, अनि यहाँ घर आएको त पुरा ट्याङट्याङ्गै घाम लागेको थियो क्या। हामीले चाहिँ खाजा खाएको थिएन, त्यो कुरकुरे मात्र लिएर गएको थियौँ नि त।
के गर्ने उसलाई चाहिएन तरकारी।
त्यही भएर अहिले चाहिँ घर आएर घिउ भात पकाएर खाइरहेको छौँ, खाना लागेको। हेर्न सक्नुहुन्छ घिउ अनि घिउ भात अनि अचार, यो चाहिँ मम्मीले पकाउनु भएको। अनि मैले चाहिँ घर आएर केही गरेको छैन ल। अनि अब चाहिँ हामी खाना खान्छौँ। खाना खाजा यही हो है साथीहरू, खानुहोस् होला।
के हस्
बाबा फेरि भिडियो हेरेकै हेरेको। सो साथीहरू फेरि पनि हामी बजार जाँदैछौँ। अब म हिँड्दिनँ, निक्लिन्न घरबाट भन्छु नि, घरबाट त्यस्तो भनेदेखि झन् हिँड्न पर्ने रहेछ कि साथीहरू।
खै पैसा
अनि आज नि हामी फेरि बजार जाँदैछौँ, थोरै काम थियो अनि त्यही भएर म र मोटी चाहिँ जाँदैछौँ फेरि।
लाग्नु।
के भन्नुभयो मम्मीले? अनि
प्याज पनि ल्यायो अरे, चाउचाउ लिएर आऊ।
अब चाहिँ हामी गाडीमा जानुपर्छ। अनि त्यसपछि फेरि बल्ल भेट्नेछु। मैले यो भिडियो चाहिँ हिजोको भिडियोसँग जोड्नेछु। हामी नन्दा भाउजू त सहीचोटि हिँड्छ बजार पनि, कसम भन्छु म त। आमामामा
के भएको मेरो चप्पल?
हिँड्नै पर्छ कि फेरि।
बिहान भएको भए
झ्याउलाई यो। साथीहरू हामी चाहिँ टी सर्टभरि लाग्यो। हा
फेरि पानी परेको थियो र कपडा उठाइदिएको त।
साथीहरू हामी चाहिँ घर आइसक्यौँ। हामीले के को लागि बजार गएको तर हाम्रो काम चाहिँ पुरा भएन। अनि त्यही हो, अब बस्दा बस्दा टाउको दुखिसक्यो यहाँ मान्छेको,
के पकाएको नि तरकारी?
बोडी र घिरौँला। अनि अब चाहिँ यहाँ यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि अर्को भिडियोमा भेट्ने छु। सो तपाईँहरूलाई कस्तो लाग्यो त्यही अनुसार कमेन्ट गर्न सक्नुहुनेछ। अब म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
मलाई चाहिँ ठिक लागेन ब्याङ्कमा।
बाई।